हरूको लागि हिट नेपाल प्रस्तुत गर्दछ हिट फुड। अब घरमै बसी बसी नयाँ नयाँ परिकार बनाउन हिट नेपालले तपाईलाई सहयोग गर्नेछ। प्रतीक्षा गर्नुहोस् हिट नेपालमा हिट फुड। नेपाली चलचित्रका ह्यान्डसम हङ्क सुपरस्टार नायक पल शाहको जीवनमा को लाइफ पार्टनर आउलान्, एउटा चर्चा परिचर्चा चलिरहेको छ। पल शाहको जिन्दगीमा केही युवतीसँग नाम नजोडिएको होइन, केही युवतीहरू उनको जिन्दगीमा आएका गएका चर्चा पनि नचलेका होइनन्, तर पनि पल शाहले आजसम्म प्रेमको बारेमा खुलेर कुरा गरेका छैनन्। सिनेमाको पर्दा होस् या म्युजिक भिडियोको पर्दामा पल शाहको पार्टनरको रूपमा कहिले आँचल शर्मासँग सुहाएको चर्चा हुन्छ, कहिले उनको चर्चा पूजा शर्मासँग सुहाएको चर्चा हुन्छ त कहिले उनको चर्चा उषा उप्रेतीसँग सुहाएको चर्चा हुन्छ। चर्चै चर्चाको बीचमा पल शाहको चर्चा आखिर कोसँग बढी सुहायो भन्ने त एउटा भनाइ छ, तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। आखिर पल शाह आफ्नो करियरमा कस्तो लाइफ पार्टनर खोजिरहेका छन् त्यो भने उनले जान्ने कुरा हो, तर पल शाहको लागि एकजना लाइफ पार्टनर भेटिएको खबर भने यति बेला चलेको छ। तपाईँलाई जानकारी गरौँ, निकेश खड्काको निर्देशनमा म्युजिक भिडियो निर्माण भएको छ। एउटा म्युजिक भिडियो जसमा निकेश खड्काको निर्देशन रहेको छ र निकेश खड्काको निर्देशन रहेको र सुप्रिया शर्माको आवाज रहेको एउटा गीत सार्वजनिक भएको छ र त्यो गीतमा भने पल शाहले आफ्नो विवाहको लागि लाइफ पार्टनर भेटेका छन्। तपाईँलाई जानकारी गरौँ, नायक पल शाहसँग यो म्युजिक भिडियोमा काम गर्ने मोडल वा नायिकाको नाम हो सुपुष्पा भट्ट। सुपुष्पा भट्ट र पल शाहले आजका दिनसम्म कुनै म्युजिक भिडियो वा सिनेमामा सहकार्य गरेका थिएनन्, तर निकेशले यो जोडीलाई एकसाथ पर्दामा ल्याइदिएका छन्। निकेश खड्का र पल शाहको जोडी जुन पर्दामा आएको छ, तपाईँलाई जानकारी गराउँ, सुप्रिया शर्माको आवाजमा एउटा गीत बनेको छ र त्यो गीत विशेष गरी लेडिजले आफ्नो मन परेको व्यक्तिको बारेमा गाएको गीत हो यो, र उसले आफ्नो मनले चाहेको, आफूले निकै नै मन पराएको व्यक्तिको बारेमा गाएको गीत हो। र यो गीतमा पल शाहलाई विशेष गरी सुपरस्टारको रूपमा देखाइएको छ, एउटा सुपरस्टार नायकको रूपमा देखाइएको छ भने सुपुष्पालाई उनको फ्यानको रूपमा देखाइएको छ। सुपुष्पा भट्टले आफ्नो मन परेको नायक, आफ्नो मन परेको मानिसको लागि के के गरेकी छन्, उनी आफ्नो मनको मनोभावहरू कसरी व्यक्त गरिरहेकी छन्, नाचेर गाएर उफ्रिएर उनको छेउ पुग्ने कोसिस गरेर उनलाई फुलहरू भेजेर उनले जुन तरिकाले आफ्नो नजिक बनाउने कोसिस गरेकी छन्, त्यो कोसिसलाई यो गीतमा प्रस्तुत गरिएको छ। र यो गीतको म्युजिक भिडियोमा त्यस्तो नयाँपन केही पनि छैन, त्यस्तो वा भन्ने खालको केही पनि छैन, तर यो गीतमा पल शाहलाई निकै ह्यान्डसम देखाइएको छ। पल शाहलाई अझै सुपरस्टारका ट्रिटमेन्टहरू केही दिएको भए अझ राम्रो हुन्थ्यो। सायद लोकेसनको अभावले पनि त्यो खालको ट्रिटमेन्टहरू दिन नसकेको हुनसक्छ। गीतमा सुपुष्पा भट्ट निकै राम्रो देखेकी छन् र सुपुष्पा भट्टले विशेष गरी आफूलाई पल शाहसँग काम गर्नको लागि रहर लागेको र ठुलो पर्दामा पनि आफूलाई सहकार्य गर्न मन लागेको बताएकी छन्। सुपुष्पा भट्टले पल र आफ्नो जोडी निकै सुहाएको भन्ने आफूलाई पनि लागेको, तर यो कुरा दर्शकले नै भन्नुपर्ने भनेर पनि प्रतिक्रिया दिएकी छन्। यस कारणले गर्दा सुपुष्पा र पलको जोडी पहिलो पटक देखिएको हो, निकै फ्रेस जोडी देखिएको छ। तपाईँलाई पल शाह र सुपुष्पा भट्टको जोडी जो रियल लाइफमा एकदम सुहाउँछ र उनीहरू सिनेमाको पर्दामा पनि आउनुपर्छ भन्ने लाग्छ भने तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। किनकि आजसम्म पल शाहको जुन फिल्मी पर्दा होस् या म्युजिक भिडियोको पर्दामा जति पनि मोडलहरू आएका छन् त्यसमध्ये विशेष गरी आँचल शर्मासँग नै उनको बढी जोडी सुहायो। त्यसपछि पूजा शर्मासँग पनि दर्शकले अलिअलि मन पराउनु भएको छ र पछिल्लो समयमा केही मोडलहरूसँग पनि उनको जोडी सुहाइरहेको छ। र सुपुष्पा भट्टले नेपाली फिल्ममा पनि काम गरिरहेकी छन्। तपाईँलाई थाहा छ, चप्ली हाइट 3, त्यस्तै गरी रणवीर, त्यस्तै गरी छ माया छपकैमा उनलाई देखिएको छ भने सुपुष्पा भट्ट र पल शाहको जोडी एकसाथ पर्दामा आयो भने पक्कै पनि तपाईँले पनि मन पराउनुहुन्छ होला। र पल शाहले भने जस्तै पल शाहले अहिलेसम्म रियल लाइफको कुरा छोडौँ, रियल लाइफमा आफूले मन परेको, आफूलाई चाहेको जस्तो जोडी नभेटेको र भेटेपछि पक्कै पनि कोही त्यस्तो वेटिङमा होला भनेर जुन म्युजिक भिडियोको सुरुवातमा भनेका छन्, त्यो एउटा कन्सेप्टमा खिचिएको छ यो म्युजिक भिडियो। र त्यो कन्सेप्टमा खिचे जस्तै के सुपुष्पाको लागि पल शाह रियल लाइफको लागि त्यो अहिलेसम्म नभेटेका जोडी होला नि त? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ र हिट नेपालको च्यानल तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपाल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।